नमस्कार दर्शकवृन्द, हामी लकडाउन विशेष कार्यक्रममा रहेका छौँ। दर्शकवृन्द, 2077 सालको पहिलो महिना अर्थात् वैशाख 1 गते आजबाट सुरु भएको छ। नयाँ वर्ष शुभारम्भ भइरहँदाखेरि विभिन्न देशभरिमा विभिन्न आफन्तजन इष्टमित्रहरूमा देशवासीको रूपमा शुभकामना एक आपसमा आदान प्रदान गरी आजबाट नयाँ वर्षको शुभारम्भ पनि गरिएको छ। यस अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्नो तर्फबाट देशवासीको नाममा नयाँ वर्षको शुभकामना दिइसक्नु भएको छ। दर्शकवृन्द, नेपालीले नयाँ वर्ष मनाइरहँदा यतिखेर विश्वमा फैलिएको महामारी कोरोना भाइरसको संक्रमण को पनि नेपालले पनि सामना गरिरहेको छ। हालसम्म 12 जनामा नेपालमा कोरोना भाइरसको संक्रमण देखिएको छ। 3 जना भारतीय लगायत पछिल्लो समय 3 जना भारतीयमा पनि नेपाल कोरोना भाइरसको संक्रमण देखिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 12 पुगेको छ। दर्शकवृन्द, यतिखेर विश्वभरिमा नै स्वास्थ्य सङ्कटको अवस्था देखा परे पनि नेपालमा भने अर्थतन्त्र, समग्र अर्थतन्त्र नै प्रभावित हुने अवस्था आएको छ। विश्वमा फैलिएको महामारीले गर्दाखेरि नेपालको अर्थतन्त्रको विभिन्न पाटोमा असर गरिरहँदा यतिखेर शैक्षिक क्षेत्र पनि असर पारेको छ। विश्वभर फैलिएको कोरोना कोभिड-19 को भाइरसको संक्रमणले विश्वका अधिकांश देश लकडाउनको स्थितिमा रहेको छ। यो सँगै नेपालका शैक्षिक सङ्घ संस्था पनि पूर्ण रूपमा ठप्प भइसकेको छ। दर्शकवृन्द, एसईई लगायत विभिन्न विश्वविद्यालयका परीक्षाहरू स्थगित भइरहँदा बोर्ड परीक्षा स्थगित भएको अवस्थामा अब विद्यार्थीहरूले लकडाउनको समय सदुपयोग गर्नुपर्ने प्राध्यापकहरूको सुझाव रहेको छ। अब समग्र शिक्षा क्षेत्रको अवस्था कस्तो हुनेछ र स्टुडेन्टहरूले, विद्यार्थीवर्गहरूले के कस्तो उपाय अपनाउनुपर्छ भन्ने विषयमा यतिखेर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा कुरा गर्नको लागि शिक्षक युनियनका पूर्व उपाध्यक्ष चितवनका सुमित्रा डल्लाकोटी यतिखेर प्रत्यक्ष हामीसँग सम्पर्कमा हुनुहुन्छ। सुमित्राज्यू, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
लकडाउनले यतिखेर विशेष गरेर समग्र अर्थतन्त्र प्रभावित भइरहेको छ। आर्थिक सामाजिक जटिलताहरू उत्पन्न भइरहँदा विशेष गरेर शिक्षा क्षेत्र पनि प्रभावित भएको छ। के कस्तो प्रभाव परिरहेको छ अहिले?
अब त्यो प्रभावको त कुरा गरेर साध्यै छैन। अब नतिजा नै प्रकाशन गर्न पाइएन। अब यति बेला भनेको त 29 गते हाम्रो क्यालेन्डर अनुसारै हाम्रै विद्यालयकै कुरा गर्ने हो भनेदेखि 29 गते नतिजा प्रकाशन गरेर आज बिदा हुन्थ्यो र भोलिबाट हामी भर्नामा जुट्थ्यौँ र भर्ना अभियान गर्नै पाइएन, भर्ना अभियान पनि बन्द भयो। अब गएर भर्ना पछिबाट तुरुन्तै 4-5 गतेबाट चाहिँ हाम्रो नयाँ शैक्षिक सत्र सुरु हुन्थ्यो। धमाधम नयाँ जोस नयाँ जाँगरका साथ पढाउनु पर्ने बेलामा यसरी घरभित्र थुनिएर यो अवस्थामा सबै केटाकेटीहरूमा पनि कस्तो खालको प्रभाव परिराखेको होला र हामी शिक्षकहरूको जनमानसमा नै एक किसिमको त्रास छ र यो त्रासलाई हटाएर अब लकडाउन पछि पनि गएर चाहिँ शिक्षामा कसरी अगाडि बढ्न सकेला, ती केटाकेटीको मनको भय कसरी निकाल्न सकेला, हामी आफै त्रसित छौँ, तिनीहरूलाई चाहिँ कसरी एडजस्ट गराउन सकिएला र भोलिको शिक्षा कस्तो होला त्यो त सोच्न सक्ने अवस्थै छैन।
हजुर,
एकदम साइकोलोजिकल इफेक्ट त छ बच्चालाई, मनोवैज्ञानिक रूपमा त उनीहरू त असाध्यै कमजोर भइसक्यो त यस्तो खालको वातावरणले।
जस्तो अब पक्कै पनि लकडाउनको अवधि लम्बिँदै गयो भने र लकडाउन खुल्ने बित्तिकै पनि शैक्षिक संस्थाहरू खुल्दैनन् होला। यो अवस्थामा यो ग्यापलाई चाहिँ पछि म्यानेज चाहिँ कसरी गर्न सकिन्छ त?
कसरी गर्न सकिन्छ? अब यो इन्टरनेटबाट गर्न सकिन्छ भनिन्छ, तर त्यो पहुँच सबै केटाकेटीमा छैन। अब हाम्रो भनेको त अझै म भनेको त एउटा के सामुदायिक विद्यालयको शिक्षक र मेरो विद्यार्थीलाई हेर्दाखेरि त्यो सम्भवै छैन र उनीहरूलाई चाहिँ त्यस्तो शिक्षा दिनै सकिँदैन।
हजुर।
र अब भनेको कुनै पनि हालतमा केही गरे पनि यो शैक्षिक क्षति भनेको त हामीले फिर्ता ल्याउनै सक्दैनौँ। यति गाह्रो छ, यति गाह्रो छ, यसले धेरै पछाडि धकेल्ने भयो। र अहिले जनमानसमा के थियो भने सामुदायिक शिक्षाप्रतिको आकर्षण बढ्दो थियो, बिस्तारै आकर्षण बढ्दो थियो र शिक्षकहरूले पनि त्यति नै मेहनत गरिरहनु भएको थियो, समुदाय पनि त्यसरी नै खटिरहनु भएको थियो। र यो अवस्थामा मेरै विद्यालयको कुरा गर्दाखेरि नमुना विद्यालयको रूपमा प्रस्तावित नमुना विद्यालय, त्यसमाथि अहिले चाहिँ शैक्षिक सुधारको कुराहरू धेरै अगाडि बढिरहेको अवस्थामा अब यसले के गर्यो त भन्दा खुम्च्याइदियो। जसले गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि प्रत्येक अब पक्कै देशैभरि नै यो अवस्थाले गर्दाखेरि के भएको छ त भन्दा के अब फेरि ती केटाकेटीलाई पढ्न पर्छ भनेर अलिकति मानसिकता बनाएको र पढाउन पर्छ भनेर हामीले चाहिँ असाध्यै मेहनत गरिरहेको जुन लाइनमा हामी जुन ट्र्याकमा हिँडिरहेको थियौँ त्यो ट्र्याकलाई फेरि त्यो ट्र्याक पछ्याउन चाहिँ गाह्रो होला जस्तो अवस्था म चाहिँ त्यो देख्छु।
असो सरकारले अहिले अनलाइनबाट पनि अध्ययन अध्यापन गराउने कुराहरू पनि आइरहेका छन्, कतिपय सङ्घ संस्थाले अहिले गराइ पनि रहेका छन्।
आइरहेको हजुर हजुर
जस्तो विश्वमा त यो ट्रेन्डकै रूपमा चलि पनि रहेको छ, हाम्रोमा चाहिँ नेपालमा चाहिँ सम्भव कत्तिको देखिन्छ योबाट?
सम्भवै त्यही सम्भव देख्दिनँ म। यो छैन छैन, सम्भवै छैन। यस्तो न्यून वर्गका केटाकेटीहरू छन् जबकि खाना लाउन भौधौ छ। अब तिनीहरूलाई त यो लकडाउनले सायदै ती केटाकेटीहरू खान नपाएको अवस्थामा होला जस्तो मान्छु म। अस्ति त्यहाँ एकजना दिदीले चाहिँ फोटो राखिरहनु भएको थियो, उहाँले चाहिँ तीन छाक खाना चाहिँ अफर गर्नुभएछ। त्यो खाना खाएको केटाकेटी हेर्दाखेरि हाम्रो स्कुलका केटाकेटीहरू धेरै छन् कि त्यो खाना खाएको समुदाय देख्दाखेरि अब त्यो अवस्थाका केटाकेटीहरू छन् र त्यही केटाकेटीहरूलाई त अब पहिलो कुरो त खाना हो नि, त्यसले गर्दाखेरि खानामा नै अभाव छ भने यो भनेको त इन्टरनेटको पहुँच भनेको त उनीहरूको त सोच्नै पर्दैन, छँदै छैन, सामान्य फोन छैन।
विशेष गरेर चाहिँ नेपालमा इमेल इन्टरनेटको पहुँच नभएकोले चाहिँ सम्भव नहुने देख्नुभएको हो?
एकदम त्यही हो, त्यही हो। त्यो पहुँच हुन्थ्यो भनेदेखि पक्कै पनि हामी पनि टाइम दिन्थ्यौँ नि त। यी यसरी लकडाउनमा भित्र थुनिएर यसरी बस्नु परेको छ, कति उकुस मुकुस लाग्दो जीवन छ र ती केटाकेटीहरूसँग यसरी रमाउन पाएँ, इन्टरनेटमा तिनीहरूलाई सिकाउन पाएँ र मैले काम गरिरहेको छु भन्ने फिलिङ भयो, कति आनन्द हुन्थ्यो।
हजुर। अब जस्तै अब स्टुडेन्टहरूले म्यानेज चाहिँ कसरी गर्ने त, अब टाइम सदुपयोग कसरी गर्ने, यो टाइममा कसरी पढ्ने, कसरी छ सल्लाह सुझावहरू चाहिँ यहाँहरूको के रहेको छ? सरकारले यो विषयमा के गर्नुपर्छ, के कस्ता रणनीतिहरू ल्याउनुपर्छ?
अब पहिलो कुरा त एकदम इफेक्टिभ भनेको त इन्टरनेटै हो। इन्टरनेट अब त्यो तत्कालै अहिले तुरुन्तै इन्टरनेटको व्यवस्था गरेर सबै केटाकेटीको पहुँचमा पुर्याएर अब यसरी गर्ने भन्ने कुरो भएन।
हजुर।
नभइसके कम्तीमा अभिभावकले घरमा बस्दाखेरि केटाकेटीलाई सिकाउन सक्नुहुन्न। मलाई थाहा छ हाम्रा अभिभावक कस्ता हुनुहुन्छ, उहाँहरूले पढाउन सिकाउन सबै अभिभावकले सक्नुहुन्न आफ्नो केटाकेटीलाई। तर पढ, सिक, ल बस, तिमीहरू यसरी चाहिँ टाइम खेर फाल्न हुँदैन भनेर अगाडि मात्रै बस्नेदेखि र त्यो तिनीहरूलाई चाहिने सामग्रीहरू जोड जम्मा गरेर अगाडि बसेर लकडाउनको बेला थियो, दायाँ बायाँ जान पाइने अवस्था छैन, त्यो अवस्थामा अगाडि बसेर ल त्यो पढ तिमीहरू एकछिन म बस्छु भनेर बस्ने मात्रै पनि हुन्थ्यो। तर त्यति गर्नु पनि मैले गर्नुहुन्छ होला जस्तो लाग्दैन, गरिदिनु भयो हुन्थ्यो मेरो मानसिकता।
हजुर। जस्तै अब नेपालको सन्दर्भमा कुरा गर्दाखेरि विदेशमा त यसको अनलाइनको अभ्यास भइरहेको थियो, नेपालमा चाहिँ अब हामीलाई आपत पर्यो अब के गर्ने भन्ने विकल्पको रूपमा मात्रै अनलाइन राखेको छ। यसलाई चाहिँ सर्वसाधारण माझ पनि पुर्याउन सकेको भए त अलिकति राम्रो हुन्थ्यो कि?
कति राम्रो हुन्थ्यो, कति राम्रो हुन्थ्यो भने नि। अहिले यसरी मलाई यसरी बस्नु पर्दैन थियो, म केटाकेटीको माझमा हुन्थेँ, उनीहरूलाई सिकाइराखेका हुन्थेँ, पढाइराखेका हुन्थेँ, अनि यो माइन्ड पनि फ्रेस हुन्थ्यो। कति धेरै यो खुम्चिएर बस्नु परेको छ, घरमा जकडिएर बस्नु परेको छ, काम छैन मेरो, म त्यसै काम नभएर बस्नु परेको छ, केटाकेटीले सिक्न पाएका छैनन्। अब यस्तो अवस्था छ। अब गार्जेनहरूले अब सबै कुरा अब यस्तै हो, सिपमूलक शिक्षाहरू घरभित्र बसे, घरभित्र रहँदाको अवस्थामा सिपमूलक शिक्षाहरू अब घराइसी कामकाज यसो उसो यस्ता व्यवहारिक कामहरू पनि सिकाउनु भयो हुन्थ्यो। अब जीवन बाँच्नलाई खालि किताबको अक्षर मात्रै जानेर पनि हुँदैन, सिपमूलक शिक्षाहरू पनि केटाकेटीमा अभावै देखिन्छ यति बेला, त्यस्ता कामहरू पनि सिकाइदिनु भयो हुन्थ्यो जस्तो लाग्छ के अरे। अब त्यही हजुर।
हजुर। हस् त, जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शिक्षक युनियन चितवनका पूर्व उपाध्यक्ष सुमित्रा डल्लाकोटी। पछिल्लो समय विश्वमा फैलिएको महामारीको रूपमा फैलिएको कोरोना भाइरस नेपालमा पनि संक्रमण देखिएसँगै सरकारले देशलाई पूर्ण रूपमा ठप्प पारेको छ। यो ठप्प पारेसँगै विभिन्न क्षेत्रहरू प्रभावित भइरहँदा शिक्षा क्षेत्र पनि प्रभावित भएको छ। दर्शकवृन्द, विश्वको विद्यार्थीहरूमध्ये झण्डै आधा संख्या कोरोना भाइरसको विश्वव्यापी पछि भने विद्यालय जानबाट वञ्चित रहेको अवस्था पनि रहेको छ। विश्वभरका 85 करोड भन्दा बढी विद्यार्थीहरू कोरोना भाइरसको संक्रमणबाट यस प्रकोपबाट टाढा राख्न सम्बन्धित मुलुकहरूमा सरकारले गरेको निर्णयका कारण विद्यालय तथा विश्वविद्यालयहरू बन्द भएका कारण उनीहरू प्रभावित भएका हुन्। संयुक्त राष्ट्र संघीय शैक्षिक, वैज्ञानिक तथा सामाजिक संगठन युनेस्कोले विश्वका 113 15 भन्दा बढी मुलुकमा पूर्ण तथा आंशिक रूपमा विद्यालयहरू यतिखेर बन्द गरेको जनाएको छ। यसमध्ये 104 मुलुकमा विद्यालय पूर्णतया ठप्प रहेको पनि अवस्था रहेको छ। अन्य 11 मुलुकमा आंशिक रूपमा भने बन्द रहेको पनि जनाएको छ। युनेस्कोका अनुसार आगामी केही दिनमा थप देशहरूले पनि विद्यालयलाई बन्द गरी विद्यार्थीको कारण संक्रमण फैलिने सम्भावनालाई रोक्ने पहल समेत गरिरहेको छ। दर्शकवृन्द, विश्वमा फैलिएको कोरोना भाइरसको कारण यतिखेर विशेष गरेर नेपालका विद्यार्थीहरू पनि शैक्षिक सत्र सुरु हुन लाग्दाखेरि यतिखेर विद्यालय जानबाट वञ्चित रहेको अवस्था पनि रहेको छ। यतिखेर सिक्ने खेल्ने उमेरमा बाहिर निस्किन नसक्दाखेरि विद्यार्थीहरू प्रभावित भएका हुन्। दर्शकवृन्द, सरकारले गरेको लकडाउनको आज 21 दिनसम्म आइपुग्दाखेरि विशेष गरेर सर्वसाधारणहरू पनि प्रभावित भएका छन्। यसले दैनिक जीविकोपार्जन गरेर आफ्नो गुजारा दैनिक जीविकोपार्जन गर्नेहरूको लागि भने विशेष गरेर उनीहरूको दैनिक कष्टकर बन्दै गइरहेको छ। दर्शकवृन्द, अब अलिकति हामी चलचित्र क्षेत्रतर्फ जोडिन चाहन्छौँ। समग्रमा चलचित्र क्षेत्रमा कस्तो प्रभाव पारेको छ भन्ने विषयमा पनि जोडिन चाहन्छौँ। कोरोना भाइरसका कारण विश्वभरका चलचित्र प्रभावित हुँदा नेपाली चलचित्र क्षेत्र उद्योग पनि प्रभावित भएको छ। केही हप्ता अघि चलचित्र निर्माता संघले विज्ञप्ति मार्फत चलचित्र छायाङ्कन रोक्न समेत बताइरहेको छ। यस्तो अवस्थामा समग्र चलचित्र क्षेत्रलाई कस्तो प्रभाव पारेको छ भन्ने विषयमा जोडिन चाहन्छु। यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा निर्माता तथा निर्देशक तथा वरिष्ठ कलाकार नेपाली चलचित्रका आकाश अधिकारी हुनुहुन्छ। अधिकारीज्यू, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद हजुर।
यतिखेर कोरोना भाइरसको महामारी विश्व रूपमा चलिरहेको छ। नेपालमा पनि यसले विभिन्न सेक्टरहरू प्रभावित भइरहँदा नेपालको चलचित्र उद्योगमा चाहिँ के कस्तो प्रभाव पारेको पाउनु भएको छ यहाँले?
Thank you so much. यो सबै हामी सबैले जान्न र बुझ्न सक्छौँ कि यतिखेर विश्व नै प्रभावित छ र अरू सबैभन्दा पनि ठुलो कुरो कि जिउको नै कसरी जिउ बचाउने, ज्यान बचाउने भनेर हिँडिरहेको स्थितिमा अवश्य पनि व्यापार, बिजनेस, कारोबार भन्ने कुरा त यो खस्किनु स्वाभाविकै हो। र अहिले प्रत्यक्ष रूपमा चलचित्र क्षेत्रलाई के परिरहेछ भन्दाखेरि चलचित्र क्षेत्र भनेको जस्तै टुरिज्म र चलचित्र भनेको सबैभन्दा संवेदनशील क्षेत्र हो यस्ता कारणको लागि।
हजुर।
किनभने चलचित्र क्षेत्र भनेको नभई नहुने विषय वस्तुभन्दा पनि त्यो चाहिने मनोरञ्जनको रूपमा लिइने अथवा चाहिने ल आज म ह्याप्पी छु, म खुसी छु अनि सिनेमा हलसम्म जाने यो चाहिँ एउटा सेक्टर भएको हुनाले जब जनतामाथि यो किसिमको वज्रपात परिरहेको छ, यो किसिमको हामीमाथि दुःख परिरहेको छ भने डेफिनेटली हामी त्यसरी सर्भाइभ हुन सक्ने ठाउँ त रहँदैन। म यो किन कुरा जोड्दैछु भन्दाखेरि यदि भोलि कोरोनाको यो प्रब्लम सबै कुरा सल्भ भएर गए तापनि र सिनेमा थिएटरहरू खुल्न सुरु भए तापनि हाम्रो हल समक्ष दर्शकहरू आउनको लागि त्यति खुसी भएर अथवा क्लियर रूपले चाहिँ उहाँहरू हलसम्म आउन त्यति छिटो यो मार्केटले चाहिँ सर्भाइभ होला भन्ने मलाई लाग्दैन।
हजुर हो।
किनकि एटलिस्ट पनि यो ओपन भएर पनि 8 महिनादेखि 1 वर्षसम्म चाहिँ हामीलाई फेरि त्यही किसिमको स्ट्रगल गर्नुपर्छ, जुन अनुभव हामीले चलचित्र निर्माताहरू र चलचित्र भवनहरूले हामीले गएको भूकम्पबाट पनि हामीले यो अनुभव भोगिसकेका छौँ।
हजुर।
त्यस कारणले पनि हामीलाई यो अति ठुलो मार छ, किनकि अन्य यतिखेर अन्य चाहिने उद्योगहरू लाई पनि मार छ र उहाँहरूलाई पनि दुःख छ र बन्द हुनुहुन्छ यतिखेर। तर उहाँहरू खोलेपछि सुचारू रूपमा सञ्चालन हुन सक्ने सम्भावना हुन सक्छ केही छोटो समयमा भने अब पर्यटन र प्रत्यक्ष रूपमा चलचित्र क्षेत्र लामो समयसम्म प्रभाव पर्न, यसको चाहिँ नेगेटिभ प्रभाव पर्छ भन्ने मेरो भनाइ छ।
जस्तो यहाँले प्रभाव परेको कुरा त बताइसक्नु भएको छ, तथापि यहाँले कति चलचित्रहरू निर्माण गरिसक्नु भएको थियो होला, हलको पर्खाइमा पनि हुनुहुन्थ्यो होला, कति चलचित्रहरू रिलिज गर्ने पर्खाइमा पनि हुनुहुन्थ्यो होला। यस्तो अवस्थामा चाहिँ अब लकडाउनको अवधि लम्बिँदै गयो भने यहाँले प्रदर्शन पनि गर्न सक्नुहुन्न, हलमा दर्शकहरू पनि आउनुहुन्न। यो अवस्थामा चाहिँ यहाँहरूले के गर्नुहुन्छ, योजनाहरू के कस्तो बनाउनु भएको छ?
अब यसमा के छ भन्दाखेरि चलचित्र डेफिनेटली रिलिजको तयारीको लागि बसेका चलचित्र थिए। फागुन, चैत, वैशाखसँग चाहिँ जस्तै प्रेम गीत 3, त्यसपछि आएर म यस्तो गीत गाउँछु होइन, त्यसपछि चप्पली हाइट, धेरै सिनेमाहरू, राम्रो राम्रो सिनेमाहरू रिलिजको लागि तयारीमा थिए।
हजुर।
अवश्य पनि यी सिनेमाहरू सरे। यहाँबाट निर्मातालाई के छ भने करोडौँ रुपियाँ लगाएर सिनेमा बनाएको छ, यसलाई फ्रिज गरेर राख्दाखेरि निर्मातालाई अवश्य पनि यसले ठुलो लस, क्षति भयो।
हजुर हजुर हजुर।
र अर्को कुरा चलचित्र भवनमा जसरी चाहिँ दर्शक नआउँदाखेरि, अब सिनेमा हाम्रो चल्न नपाउँदाखेरि चलचित्र भवनले आफ्नो स्टाफ, बत्ती, बिजुली अहिले पनि पे गरिरहेको छ, त्यसले गर्दा चलचित्र भवनलाई पनि ठुलो लस छ। अब यो खुल्ने बित्तिकै हामी के गर्छौँ भनेर भन्दाखेरि हामी एकचोटि यो खुलेपछि एउटा चाहिँ नि प्रत्यक्ष रूपमा बसेर एउटा मिटिङ गर्छौँ। त्यसपछि अहिले पनि सरसल्लाह भइरहेको छ, किनकि यसलाई अब कसरी यसलाई उतार्ने त, त्यसको लागि हाम्रो माग के छ राज्यसँग भने त्यो जुन पिरियडमा जुन चाहिँ एउटा सिनेमालाई जब रिलिज गर्नलाई हामी तयारी हुन्छौँ भने त्यहाँ यस्तो स्थिति नै आउन सक्ला। जस्तै इटालीमा केही दिन अगाडि सिनेमा जुन यो लकडाउन हुनु अनि हाउसमा चाहिँ जुन लकडाउन हुनुभन्दा पहिला त्यहाँ के गरिएको थियो भन्दाखेरि एउटा सिट छोडेर एकजना राख्ने र एउटा रो छोडेर अर्को रोमा मात्रै मान्छे राख्ने, यसरी पनि सिनेमा चलाएका थिए त्यहाँ। भोलि हामीले यो पनि गर्न सक्ने स्थिति आउन सक्छ।
हजुर।
त्यतिखेर हाम्रो अटोमेटिकली अकुपेन्सी के हुने भयो त भन्दाखेरि 50% लेस हुने भयो। सिनेमा भवनको लागि पनि निर्माताको लागि पनि 50% लेस हुने भयो भने त्यस्तो स्थितिमा पनि हामी सिनेमा चलाएर यो फिल्म इन्डस्ट्रीलाई यदि हामीले सर्भाइभ राख्न चाहन्छौँ भने राज्यले त्यतिखेर हामीले चाहिँ ट्याक्स फ्री गरिदिनु पर्यो। एटलिस्ट भ्याटदेखि लिएर स्थानीय करदेखि लिएर टिडिएसदेखि लिएर यो कुरा फ्री गरिदिएको खण्डमा मात्रै हामीले त्यो सीमित पैसाबाट पनि हामीले केही सिनेमाहरूलाई चलाएर दर्शकहरूलाई चाहिँ हामीले हलसम्म आउने वातावरण सिर्जना गर्ने र चलचित्र क्षेत्र कम्प्लिटली स्टप भयो ल सकियो भन्ने वातावरणबाट हामी बचाउन चाहन्छौँ।
हजुर
त्यतिखेर राज्यले हामीलाई साथ दिनुपर्छ।
हजुर, पक्कै पनि आशावादी त हामी बन्नै पर्छ। तथापि पनि रोकिएका चलचित्रहरू एकैचोटि रिलिज हुँदाखेरि यहाँहरूले पनि एकैपटक रिलिज हुँदा घाटामा गयो भने सरकारबाट केही आशा अपेक्षा राख्नु भएको छ?
हामीले अहिले के छ भन्दाखेरि केही दिन अगाडि मिडियामा पनि मैले दिइसकेको छु, यही 2076 सालमा चलचित्र क्षेत्र पनि राष्ट्रिय मान्यता प्राप्त उद्योग यानि कि एउटा प्रायोरिटी इन्डस्ट्रीभित्र परिसकेको छ।
हजुर
त्यसले गर्दाखेरि जसरी पर्यटन क्षेत्र छ, जसरी चाहिँ कृषि छ, जसरी चाहिँ तपाईँको अन्य घरेलु साना किसानहरू एउटा चाहिँ राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगभित्र हो, त्यस्तै अब नेपाल चलचित्र क्षेत्र पनि प्राथमिकता प्राप्त उद्योगभित्र परिसकेको छ। र त्यस कारणले त्यस अनुरूप रहेर के के फेसिलिटी दिनुपर्छ अब राज्यको दायित्व हो त्यो गर्नको लागि। र हामी के भन्छौँ भने हामी यसबाट फ्रस्ट्रेट भएर भाग्ने, हामीले हाम्रो दायित्व छैन भनेको छैन मैले, किन हाम्रो पनि दायित्व हो यस्तो गाह्रो अप्ठ्यारो स्थितिमा राज्यलाई कसरी सपोर्ट गर्ने र आफ्नो क्षेत्रलाई कसरी सपोर्ट गर्ने भन्ने हाम्रो पनि दायित्व हो।
हजुर।
त्यो अनुसार हामीले फिल्म इन्डस्ट्री सकियो भन्न दिँदैनौँ। हामीले फेरि निर्माताहरू
अधिकारीज्यू, मैले अलिकति जोड्न चाहे, समग्रमा हाम्रो 2076 साल चाहिँ चलचित्र क्षेत्रको लागि चाहिँ कस्तो रह्यो?
मैले भने नि तपाईँलाई, जस्तै चाहिँ 2076 साल चलचित्र क्षेत्रको लागि त्यति राम्रो साल होइन। म यसकारण भन्छु कि 75 74ले बिगारेको हो। फेरि जस्तै 73को भूकम्पबाट बिग्रिँदै आयो, त्यसपछि अधिकांश बनेका सिनेमाहरू एकट्ठा भए, एकट्ठा भएपछि झन्डै 110देखि 120वटा सिनेमासम्म बने 74 75मा। त्यसको फ्लो आएर चाहिँ 76मा आएर जम्मा भयो। र हामीले के गर्यौँ भने सिनेमा त्यतिखेर धेरै निर्माण गर्न सकेनौँ। जम्मा हाम्रो चाहिँ जुन हामीलाई चाहिने सिनेमा निर्माण भयो त्यो भनेको हामीलाई 35देखि 45वटा सिनेमा भयो भने वर्षभरलाई पुग्छ नेपाली सिनेमा। तर हामीले 110वटा समेत सिनेमा निर्माण भएको थिए। त्यसले गर्दाखेरि त्यो बढी भएको सिनेमाहरू आएर एक ठाउँमा जम्मा हुँदाखेरि धेरै सिनेमाहरू रिलिज त भए, तर 75को तुलनामा 76मा रिलिज भएन र पनि 75 अथवा 74को तुलनामा जुन सफल भयो सिनेमा त्यो 76मा सफल हुन सकेन, धेरै कम सिनेमाहरू मात्रै सफल भयो।
हजुर।
त्यसकारण अब हामी रिलिज गर्दाखेरि हामीले के गर्छौँ भने एकैचोटि रिलिज गरेर एक अर्कोको बिचमा जुधेर त्यसरी चाहिँ नि सिनेमाहरूलाई चाहिँ नि असर पर्नुभन्दा बरु सरसल्लाह गरेर कसरी ब्याक जाने, त्यो ब्याक जाँदाखेरि उसलाई पर्ने लस, बाधा, अप्ठ्यारो, अडचनलाई
अधिकारीज्यू, मैले अलिकति यससँग जोड्न पनि चाहे, जस्तो नेपाली चलचित्र क्षेत्रबाट सरकारलाई वा राजस्वमा टेवा पुग्ने गरी चाहिँ निर्माण किन हुँदैनन्, किन डराइरहेका हुन् कि के हुन् लगानी गर्नको लागि?
नो, एउटा कुरा के छ भन्दाखेरि लगानीकर्ताले अहिले अधिकांश सिनेमाहरू मैले भनिहालेँ तपाईँलाई झन्डै 2.5 अर्बको लगानीको बराबरको चाहिँ नि हाम्रो इन्डस्ट्री छ अहिले। तर यसमा लगानी नभएको होइन, किन भन्दाखेरि अहिले अधिकांश र राज्यलाई राजस्व पनि तिरिरहेछौँ। अहिले बक्स अफिस आएदेखिबाट एउटा ट्रान्सपरेन्सी राजस्वको कुरा आइरहेको छ।
हजुर।
राज्यले प्रत्यक्ष रूपमा हाम्रो सिनेमा हलमा कतिजनाले टिकट काटे के गर्यो भनेर राज्यले चाहेको खण्डमा है, फेरि उनीहरू आफू पनि के अरे त्यसमा डेडिकेट हुनु पर्यो र राज्यलाई हामीले एक्सेस दिइसकेका छौँ। राज्यले खोज्न सक्यो भने बक्स अफिस लागेको ठाउँमा उनीहरूले प्रत्यक्ष रूपमा अनलाइनबाट हेर्न सक्छ र त्यसको ट्याक्स सिधै राज्यलाई जाने हो। त्यस कारणले हामी राज्यलाई ट्याक्स तिर्न पनि सुरु गरिसकेका छौँ। अब मैले के भन्छु, लगानी नभएको होइन, लगानी बेसकन भएको छ। त्यसको के छ भन्दा यति धेरै अहिले एक्सेसहरू छ, यति धेरै इन्टरटेनमेन्टका चिजहरू हात हातमा छ दर्शकको भने उहाँहरूलाई हलसम्म तान्नको लागि अहिले हलिउड बलिउड पनि यति साह्रै सक्सेस भइरहेको छैन। केही जस्तै 7,000 के 3,000 3,500 4,000 सिनेमा बन्छ बलिउडमा भने हामीले 40-45वटा सिनेमाको भन्दा नाम सुन्दैनौँ। र नेपालमा 110वटा 20वटा सिनेमा बन्छ भने 5वटा सिनेमादेखि 6वटा सिनेमाले सुपरहिट भएर पैसा कमाएको छ र अरू 15वटा सिनेमाले मात्र लगानी उठाएको छ। त्यस कारणले 15%को रेसियोमा सिनेमाले राम्रो गरिरहेको छ र 85% सिनेमाहरू डेफिनेटली वर्ल्डमै फ्लप हुने हो, वर्ल्डमै पैसा कमाउन नसक्ने हो, त्यही रेसियोमा नेपालमा पनि चलिरहेको छ।
हजुर।
तर म के भन्न चाहन्छु भने यति धेरै एक्सेस र यति धेरै जुन चाहिँ नि दर्शकसँग इन्टरटेनमेन्टको सामानहरू छ, त्यसले गर्दाखेरि उहाँहरूलाई आएर हलसम्म आउनै पर्छ भन्ने छैन। त्यस कारणले हामीले स्पेसल सिनेमा बनाउनु पर्ने बेला आएको छ। त्यो स्पेसल सिनेमा भन्दाखेरि आफ्नो कथा विषयवस्तुलाई समेटेर र एउटा क्यानभासलाई राम्रोसँग भरेर सिनेमा लागोस् भन्ने खालको सिनेमा बनाए मात्रै दर्शकहरू हलसम्म आउनुहुन्छ। र अर्को कुरा, अब हाम्रो इन्डस्ट्रीले सोचिरहेको कुरा चाहिँ हामी अब डिजिटल हबहरूमा पनि जानुपर्छ भन्ने कुरामा हामी अगाडि बढेका छौँ।
हस् आकाशजी, हजुर। हस् आकाशजी, धेरै धेरै धन्यवाद आफ्नो महत्त्वपूर्ण विचारको लागि। दर्शकवृन्द, आउनुहुन्थ्यो नेपाली चलचित्र क्षेत्रका निर्देशक, निर्माता तथा वरिष्ठ कलाकार आकाश अधिकारी।
Thank you so much.
पछिल्लो समय कोरोना भाइरसले गर्दा नेपाली चलचित्र क्षेत्र पनि प्रभावित भएको कुरा उहाँले जानकारी दिनुभएको छ। कोरोना भाइरसका कारण विश्वभरका चलचित्र प्रभावित हुँदा नेपाली चलचित्र क्षेत्र पनि प्रभावित भएको छ। केही हप्ता अघि पनि चलचित्र संघले विज्ञप्ति मार्फत चलचित्र छायाङ्कन रोक्न निर्देशन दिइसकेको छ। कति रिलिज हुनुपर्ने फिल्महरू पनि अड्किएर बसिरहेको अवस्था रहेको छ। नेपालमा कोरोनाको संक्रमण हालसम्म व्यापक रूपमा महामारीको रूपमा नलिए पनि यसबाट भने जोगिनुपर्ने भने देखिएको छ। दर्शकवृन्द, विश्वमा कोरोना भाइरस को संक्रमण देखिएसँगै नेपाल पनि अछुतो रहन सकेको छैन। नेपालमा हालसम्म 12-13 जनालाई संक्रमण देखिसकेको अवस्था रहेको छ भने एकजना निको भएर गइसक्नु पनि भएको सकेको छ। दर्शकवृन्द, कोरोना भाइरसको कारण नेपालमा 1 लाख भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ। 1,14,200 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ भने 18,53,000 भन्दा बढी संक्रमित हुनुभएको छ। यसैगरी 4,23,000 भन्दा बढी मानिसहरू कोरोना भाइरसको संक्रमणबाट निको भई पनि सक्नुभएको अवस्था रहेको छ। दर्शकवृन्द, आज लकडाउनको 21औं दिनसम्म आइपुग्दा अन्य दिन जस्तै नेपाल लगायत काठमाडौँ उपत्यका लगायत देश बाहिरको अवस्था सुनसान रहेको छ। हालसम्म कोरोना भाइरसको कारण मृत्यु हुनेको संख्या 1,14,200 भन्दा बढी रहेको छ भने 18,53,000 भन्दा बढी मानिस कोरोना भाइरसबाट विश्वभरमा संक्रमित भएको अवस्था पनि रहेको छ। यसैगरी 4,23,400 भन्दा बढी मानिस कोरोना भाइरसबाट निको भइसकेको अवस्था पनि रहेको छ। दर्शकवृन्द, कोरोना भाइरस विश्वमा स्वास्थ्य संकटको रूपमा देखा परे पनि नेपालमा हालसम्म स्वास्थ्य संकटको अवस्था भने आइ नसकेको अवस्था रहेको छ। नेपालमा कोरोना भाइरस तथापि दोस्रो चरणमा प्रवेश गरेको छ। हालसम्म कोरोना भाइरसको संख्या 13 पुगेको छ। एकजना भने निको भइसक्नु भएको पनि अवस्था रहेको छ। दर्शकवृन्द, यो लकडाउनको अवधिमा यतिखेर विशेष गरेर विगत दिन जस्तै अत्यावश्यक सेवा र पास बाहेक सवारी साधन बाहेक अन्य सवारी साधन सञ्चालनमा आएका छैनन्। प्रहरीले लकडाउनको समयमा हिँड्नेलाई कारबाही गरिरहेको अवस्था पनि रहेको छ। पछिल्लो समय लकडाउनको उल्लङ्घन समेत हुन थालेको छ। लकडाउनका बेला सवारी पास लिने मात्रै नभई पास नलिकन समेत सडकमा देखिन थालेको अवस्था रहेको छ। दर्शकवृन्द, नेपालमा कोरोना संक्रमणको जोखिम बढेसँगै सरकारले चैत 11 गतेदेखि घोषणा गरेको लकडाउन वैशाख 3 सम्म जारी राख्ने निर्णय गरेको छ। यसैगरी काठमाडौँ उपत्यका बाहिर लकडाउन कडाइका साथ पालना गरिएको छ। साथै प्रदेश 77वटै जिल्लाका मुख्य सहर बजार यतिखेर सुनसान रहेका छन्। दर्शकवृन्द, विश्व अहिले कोरोनाको कहरबाट त्रस्त रहेको छ। विश्वभरि नै फैलिएको यो महामारीले स्वास्थ्यमा पर्ने प्रभाव त छँदैछ, यसले सामाजिक तथा आर्थिक प्रभाव पनि निश्चित रहेको छ। कोरोना भाइरसबाट संक्रमितको संख्या दैनिक जसो बढिरहेको छ। दर्शकवृन्द, यसले विश्व अर्थतन्त्र प्रभावित बनाइरहँदा नेपालको शिक्षा नीति पनि अब कस्तो हुनुपर्छ भन्ने विषयमा ध्यान जान जरुरी रहेको छ। लकडाउनको प्रभावले विश्वभरका मानिसहरूको करिब 85 करोड विद्यार्थीहरू यतिखेर विद्यालय जानबाट वञ्चित रहेका छन्। संयुक्त राष्ट्र संघले 29 करोड विद्यार्थीहरू विद्यालय जानबाट वञ्चित रहेको पनि बताएको छ। कोरोना भाइरसको प्रकोपका कारण विभिन्न देशका 113 भन्दा बढी मुलुकको पठन पाठन भने प्रभावित भएको छ। यसैगरी नेपालको यतिखेर नयाँ सिजनमा सुरु हुनुपर्ने शैक्षिक सत्रहरू पनि हुन पाएका छैनन् भने यसअगाडि दिइने एसईई परीक्षा लगायत विश्वविद्यालयका परीक्षाहरू पनि स्थगित भएको छ। यो अवस्थामा अब नेपालको शिक्षा नीति कस्तो हुनुपर्छ, अनलाइन प्रणाली नेपालको लागि उपयुक्त छ छैन भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। यसका लागि हुनुहुन्छ हामीसँग प्राध्यापक गोविन्द सुवेदीज्यू। सुवेदीज्यू, स्वागत छ यहाँलाई। गोविन्दज्यू, सुनिराख्नु भएको छ? दर्शकवृन्द, विश्वभरि फैलिएको भाइरस कोभिड-19 को भाइरसको संक्रमणले विश्वका अधिकांश देश लकडाउनको स्थितिमा रहेको छ। यो सँगै नेपालका शैक्षिक संस्थाहरू पनि यतिखेर पूर्ण रूपमा ठप्प भएको अवस्था रहेको छ। दर्शकवृन्द, एसईई लगायत विश्वविद्यालयको बोर्ड परीक्षा समेत स्थगित भएको अवस्थामा अब विद्यार्थीहरूले लकडाउनको समयमा सदुपयोग कसरी गर्नुपर्ने भन्ने विषयमा पनि हामी जोडिन गइरहेका छौँ। नेपालमा कोरोना भाइरस फैलिन सक्ने खतरालाई रोकथाम तथा नियन्त्रण गर्नको लागि सरकारले यति बेला सबै शैक्षिक संस्थाहरू बन्द गरेको छ। मिति तय भइसकेको एसईई परीक्षा समेत स्थगित भएको छ। यस्तो अवस्थामा यतिखेर विद्यार्थीवर्गहरू पनि मानसिक अवस्थामा पनि रहेका छन्। ग्लोबल समस्यामा परेका विद्यार्थीहरूले समय समयमा रुटिन बनाएर पढ्नुपर्ने शिक्षाविदहरूको सुझाव पनि रहेको छ। दर्शकवृन्द, लकडाउनको अल्पकालीन असर यतिखेर शिक्षा क्षेत्रमा पार्ने भए तापनि लकडाउनको समय लम्बिएमा यसको दीर्घकालीन असर पर्ने पनि देखिएको छ। हाल लकडाउनका कारण विश्वभरका 1.7 बिलियन विद्यार्थीहरू स्कुल बाहिर रहेका छन्। दर्शकवृन्द, हामी नेपालको शिक्षा नीति कस्तो हुनुपर्छ भन्ने विषयमा जोडिन गइरहेका छौँ। यसका लागि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा प्राध्यापक गोविन्द सुवेदीजी हुनुहुन्छ। सुवेदीज्यू, स्वागत छ यहाँलाई। सुन्दै हुनुहुन्छ? हेलो दर्शकवृन्द, विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण यतिखेर नेपालमा देखिएसँगै सरकारले यतिखेर पूर्ण रूपमा देशलाई लकडाउन गरेको छ। यतिखेर सातै प्रदेशका 77वटै जिल्लाहरू यतिखेर लकडाउनको स्थितिमा रहेका छन्। एक जिल्लाबाट अर्को जिल्ला, एक स्थानीय तहबाट अर्को स्थानीय तह, त्यसैगरी एक प्रदेशबाट अर्को प्रदेशमा जान नदिएको अवस्था पनि रहेको छ। कोरोना भाइरस नियन्त्रण गर्नको लागि सरकारले गरेको लकडाउनको कारण यतिखेर यो आफैमा स्वास्थ्यप्रति सुरक्षित हुने भए तापनि यसले पार्ने प्रभाव भने दैनिक जसो बढ्दै गएको छ। यसले सर्वसाधारणदेखि लिएर देशकै आर्थिक अवस्थामा पनि गम्भीर असर पारिरहेको छ। यतिखेर दैनिक जीवनयापन गर्ने मजदुरहरू कष्टकर जीवनयापन गर्न बाध्य भएका छन्। हिँडेरै आफ्नो घरतर्फ फर्किरहेको अवस्था पनि रहेको छ। यस्तो अवस्थामा अर्थतन्त्र समेत प्रभावित भएको छ। देशको कल कारखाना, उद्योग व्यवसाय, वैदेशिक रोजगार, रेमिट्यान्स लगायतका विभिन्न क्षेत्र पनि असर भइरहेको छ। यसैगरी पर्यटन क्षेत्र पनि प्रभावित भएको छ। भ्रमण वर्ष 2020 पनि स्थगित भइसकेको अवस्था रहेको छ। दर्शकवृन्द, विक्रम वर्ष 2077 सालको पहिलो महिना अर्थात् वैशाख 1 गते आजबाट नयाँ वर्ष पनि सुरु भइसकेको छ। नयाँ वर्ष सुरु हुँदा अब हामीले नयाँ कार्ययोजना अनुरूप चल्नुपर्ने पनि कतिपय अर्थविदहरूले पनि बताइरहनु भएको छ। वैशाख 1 गते नयाँ वर्षको अवसरमा यतिखेर एक आपसमा शुभकामना आदान प्रदान गरी पनि देशभर मनाइरहेको अवस्था रहेको छ। तथापि विश्व अहिले कोरोनाको कहरबाट त्रसित रहेको अवस्थामा विश्वभरि नै फैलिएको महामारीले स्वास्थ्यमा समेत प्रभाव पारेको छ। विश्व अर्थतन्त्र प्रभावित भएको छ। दर्शकवृन्द, यतिखेर हामी विशेष गरेर शिक्षा क्षेत्रमा प्रभाव कस्तो परेको छ भन्ने विषयमा जानकारी गराउन गइरहेका छौँ। यसका लागि हामीसँग हुनुहुन्छ प्राध्यापक गोविन्द सुवेदी। सुवेदीजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अहिले सरकारले गरेको लकडाउनले विशेष गरेर देशका शैक्षिक क्षेत्रहरू पनि प्रभावित भएका छन्। विद्यार्थीहरू अध्ययन गर्नको लागि स्कुलहरू जान पाएका छैनन्। उनीहरूको मतलब विश्वविद्यालयहरूको एक्जामहरू पनि यतिखेर स्थगित भएको अवस्थामा चाहिँ समग्रमा शैक्षिक क्षेत्रलाई चाहिँ कस्तो प्रभाव पारेको पाउनु भएको छ यहाँले?
धन्यवाद। यो कोरोनाले अरू विभिन्न क्षेत्रहरू लगायत शैक्षिक क्षेत्रलाई पनि नराम्रोसँग असर पारिरहेको छ। यसले अहिले हाम्रो देशभरिका 88 लाखभन्दा बढी विद्यार्थीहरू जो स्कुल अथवा विद्यालय विश्वविद्यालय जानबाट वञ्चित भइरहेका छन् र योभन्दा अगाडि पनि धेरै यस्ता बन्द हडतालहरू राजनीतिक दलहरूले गर्दै आएका हुन्, तर त्यसमा चाहिँ एउटा सर्टेन्टी थियो, यति दिन अथवा यति घन्टा यति 2 दिनपछि चाहिँ हाम्रो स्कुल खुल्ने हो, हामी चाहिँ अब पढ्न पाउने हौँ, 2 दिनपछि पढ्न पाउँछौँ भन्ने खालको एउटा निश्चिन्ता थियो भने अहिले चाहिँ अन्यलमा छन् विद्यार्थीहरू, एउटा साइकोलोजिकल्ली पनि र पढाउने विद्यार्थीहरू, शिक्षकहरू पनि र विद्यार्थीहरू सबैजना यसबाट चाहिँ अछुतो रहन सकेका छैनन् र यो चाहिँ निश्चिन्तता छैन हामीमा कहिले विद्यालय खुल्ने हो, कहिले विश्वविद्यालय खुल्ने हो र कहिलेदेखि हामीले चाहिँ अध्ययन गर्न पाउनेछौँ भन्ने कुराको अवस्था अहिले नै यही हो भनेर भन्न सक्ने स्थिति नभएको हुनाले यसले चाहिँ यो विद्यालय अथवा विश्वविद्यालयहरूलाई अथवा समग्र शैक्षिक क्षेत्रलाई नराम्रो असर गरिरहेको चाहिँ मैले महसुस गरेको छु।
हजुर। हजुर, यतिखेर एसईई लगायत त्रिभुवन विश्वविद्यालयले सार्वजनिक गरेका कतिपय एक्जामहरू रद्द गरिरहँदा र विद्यार्थीहरू पनि नयाँ शैक्षिक सत्र सुरु नहुँदाखेरि उनीहरूलाई चाहिँ कस्तो खालको असर परेको पाउनु भएको छ?
अहिले चाहिँ अब एसईई एकदम मुखैमा आएर चाहिँ स्थगित भइसकेको छ। प्लस टूका प्रोग्रामहरू जस्तै रुटिनै आइसकेका थिए, यी सबै पनि के भइसकेका छन् भने अनिश्चितकालको लागि चाहिँ पछाडि सरिसकेका छन्। विश्वविद्यालयहरूका परीक्षाहरू पनि पछाडि गइसकेका छन्। त्यसले गर्दाखेरि विद्यार्थीले चाहिँ आफ्नो कलम कापी ठिक्क पारेर लेख्न आँटेका परीक्षाहरू चाहिँ उनीहरूले चाहिँ दिन पाएका छैनन् र अहिले त्योभन्दा 9 भन्दा तलका विद्यार्थीहरूले वार्षिक परीक्षाको नतिजा के होला, कस्तो खालको परीक्षा दिए भन्ने कुरा उनीहरूलाई चाहिँ अहिलेसम्म नतिजा प्राप्त गर्न सकेका छैनन्। यसले गर्दाखेरि यो साइकोलोजिकल्ली अरूभन्दा पनि यो कहिले हुने हो, के हुने हो, कस्तो अन्यल हो भन्ने कुरा चाहिँ विद्यार्थीहरूमा चाहिँ एउटा मनोवैज्ञानिक असर चाहिँ परेको म देख्छु।
हजुर, जस्तो अब यो समयलाई विद्यार्थीहरूले सदुपयोग गर्न घरमै बसेर पढ्नको लागि सरकारले पनि आह्वान पनि गरिरहेको छ। यस्तो अवस्थामा अनलाइनबाट पनि परीक्षाहरू सञ्चालन कतिपय शैक्षिक संस्थाहरूले गरिरहेको अवस्था छ। यो कतिको सम्भव देख्नुहुन्छ यहाँले?
हुन त यो दूर शिक्षा भनेर नेपालमा पनि धेरै अगाडि विश्वविद्यालयहरूले सञ्चालन गर्दै आएको हो, तर हाम्रो जस्तो विकास सम्मुख देशमा अथवा हाम्रो जस्तो देशहरूमा इमेल इन्टरनेटहरूको चाहिँ पहुँच राम्रोसँग नभइसकेको र त्यो खालका अभिभावकहरू अथवा त्यो खालका हैसियत भएको गार्जेनहरू नपाएको हुनाले यसलाई चाहिँ हामीले इफेक्टिभ तरिकाले अथवा प्रभावकारी तरिकाले चाहिँ हामीले लान सकेका छैनौँ। यो दूर शिक्षा अलिक ठुलो क्लासहरूको लागि अथवा 10 भन्दा माथि अथवा विश्वविद्यालयको लागि अहिले पनि धेरैजसो कलेजहरूले विश्वविद्यालयहरूले चाहिँ यो इमेल इन्टरनेटहरूबाट अध्ययन अध्यापन गराइरहेका हामीले पाएका छौँ। तर यो कुराहरू सबै सानो तहसम्मका बच्चाहरूको लागि र सबै ठाउँ, सबै क्षेत्र, सबै अभिभावकको लागि चाहिँ उपयुक्त देखिँदैन।
हजुर।
अहिले पनि अब धेरै महामारीको रूपमा लिइरहेको अमेरिका जस्तो देशहरूमा घरभित्रैबाट धेरै पढाइ भइरहेको, अघि भर्खर मात्र मैले एकजना साथीसँग कुरा गरेको थिएँ, उहाँले घरभित्रैबाट कुरा पढाइराख्नु भएको छ अमेरिका जस्तो देशमा अथवा विकसित देशहरूमा। हाम्रो जस्तो देशमा चाहिँ त्यस्तो दूर शिक्षा भनेर इमेल इन्टरनेटको पहुँच सबैतिर अथवा त्यो सिस्टमको डेभलप नभइसकेको हुनाले हाम्रो देश जस्तो देशमा चाहिँ यसको कार्यान्वयन गर्न चाहिँ एकदम जटिल देखेको छु मैले।
यतिखेर सरकारले अनलाइनबाट पनि पढ्ने भनिरहँदाखेरि चाहिँ अलिकति ग्रामीण भेगका मानिसहरूलाई, सर्वसाधारणहरूलाई, विद्यार्थीहरूलाई पनि समेट्न नसकेको हो कि?
अब अलिकति सहरी एरिया जहाँ चाहिँ इमेल इन्टरनेटको पहुँच छ, जस्तै मै संलग्न विद्यालयको कुरा गर्ने हो भने जस्तै फेसबुक ग्रुपहरू, भाइबर, जस्तै एससी दिएर बसेका बच्चाहरू छन्, उनीहरूलाई चाहिँ हामीले भाइबरको ग्रुप बनाएर एउटा ग्रुपमा चाहिँ उनीहरूलाई विभिन्न जिज्ञासाहरू उनीहरूले राख्ने, शिक्षकहरू पनि त्यहाँ बसेर त्यसको समाधान गर्ने अथवा विभिन्न कुराहरूबाट चाहिँ हामीले उनीहरूलाई चाहिँ विभिन्न खालका जानकारीहरू अथवा परीक्षासम्म सम्बन्धित विषयवस्तुहरूको बारेमा जानकारी गराइरहेका छौँ।
हजुर हजुर
अनि सानो क्लासहरूमा पनि विभिन्न लेख रचनाहरू, कार्टुनहरू, चित्रहरू विभिन्न फेसबुकहरू अथवा मेसेन्जरहरूबाट, भाइबरहरूबाट हामीले लिने पेजहरूमा चाहिँ तिनीहरूलाई चाहिँ पब्लिस गर्ने कुराहरू, हामी जस्तै घरायसी कामहरू गरिरहेका हुन्छन् उनीहरूका त्यस्ता एक्टिभिटीहरूलाई पनि इन्भल्भ गराइरहेका छौँ। यो अलिकति सहरी एरियामा, तर जुन एरिया जुन चाहिँ गाउँ छ अथवा ग्रामीण क्षेत्र छ त्यहाँ चाहिँ इमेल इन्टरनेटको पहुँच छैन, पहुँच भए पनि त्यसमा फ्यामिलियरहरू छैनन् अभिभावकहरू, त्यस्तो ठाउँमा चाहिँ हामीले यस्ता खालका अहिले तुरुन्तै हामीले प्रयास गरेर सक्ने खालको सकिन्छ र त्यसबाट चाहिँ उपलब्धि लिन पाइन्छ भन्ने कुरा चाहिँ मलाई त्यति प्रभावकारी हुन्छ जस्तो लाग्दैन।
हजुर। सुवेदीज्यू, मैले अलिकति जोड्न चाहेँ जस्तो, हजुर, मैले अलिकति यसमा जोड्न चाहेँ जस्तो पछिल्लो समय सरकारले शैक्षिक विद्यार्थीसँग एक महिनाको मासिक शुल्क नलिने भनेको छ नि, यो कतिको सम्भव हुने देख्नु भएको छ? छोटोमा बताइदिनुहोस् न।
यो अब सरकारले भन्न त भन्यो, तर यसमा धेरै कुराहरू छन् जस्तो लाग्छ मलाई। अब अरू त अब प्राइभेट सेक्टरबाट सञ्चालित जति पनि विद्यालयहरू छन् उनीहरूले को मेन अथवा मुख्य आम्दानीको स्रोत भनेको विद्यार्थीहरूबाट कलेक्सन गरेर अथवा विद्यार्थीहरूबाट उठाएर घर भाडा तिर्ने अनि त्यहाँ संलग्न कर्मचारीहरूलाई तलब दिने, शिक्षक शिक्षिकाहरूलाई तलब दिने, यी सबै कार्यहरू चाहिँ हामीले विद्यार्थीहरूबाट कलेक्सन गरेर मात्र गर्न सम्भव छ। यदि त्यो सम्भव त्यो नहुने हो भने यो कुरा अलिकति असम्भव छ।
हजुर, हस् त।
र यसको लागि सरकारले पनि केही त्यसमा चाहिँ सोचेर अथवा सरकारले पनि केही कुराहरू चाहिँ यस्तोमा सहुलियत दिने अथवा हामी यो गर्छौँ भनेर कुनै चाहिँ ठोस प्लान ल्याइदिएको भए त्यो अलिक सम्भव हुन्थ्यो जस्तो लाग्छ मलाई।
हस् त सुवेदीज्यू, जानकारीको लागि धेरै धेरै धन्यवाद।
तर अब
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चार्ल्स डार्विन एकाडेमीका प्राध्यापक गोविन्द सुवेदी। पछिल्लो समय लकडाउनको कारण शिक्षा क्षेत्रमा पारेको प्रभावको विषयमा हामीले उहाँसँग कुराकानी गर्यौं। दर्शकवृन्द, हामी विशेष गरेर लकडाउनले गर्दाखेरि नेपालको शिक्षा नीतिमा यतिखेर कस्तो प्रभाव परिरहेको छ भन्ने विषयमा जोडिरहेका छौँ। यतिखेर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा प्राध्यापक शिवराज बर्तौलाज्यू हुनुहुन्छ। बर्तौलाज्यू, स्वागत छ यहाँलाई।
हेलो बर्तौलाज्यू, सुनिराख्नु भएको छ?
सुनिरहेको छु।
हजुर, अहिले लकडाउनले विशेष गरेर शिक्षा क्षेत्र प्रभावित भइरहेको छ। विद्यार्थीहरू विद्यालय जानबाट वञ्चित भइरहेका छन्। एक्जाम दिनलाई कुरेर बसेका विद्यार्थीहरूले पनि एक्जाम दिन नपाइरहेको अवस्थामा यतिखेर विद्यार्थीहरूलाई मनोवैज्ञानिक असर कस्तो पर्ने देख्नु भएको छ?
अहिले यो कोरोना कारणले गर्दा विद्यार्थीहरूमा चाहिँ यो रोगको त्रासले गर्दा, भयले गर्दा मनोवैज्ञानिक असर गरेको छ। यो चाहिँ कहिलेसम्म हुने र अहिले एसईको परीक्षा स्थगित भएको छ, प्लस टूको 11, 12को परीक्षा स्थगित भएको छ, ब्याचलर लेभलको परीक्षाहरू पनि सरकारले स्थगित गर्ने घोषणा गरेको छ। र यो कहिले खुल्ने, कहिले परीक्षा हुने भन्ने अनिश्चितको अवस्था छ।
हजुर
त्यस कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरूले चाहिँ कुन हिसाबले तयारी गर्ने भन्ने नै अन्यलमा कुरो। र अर्को एसईको त लगभग लगभग एक्जाम दिने टाइममा स्थगित हुन पुगेको हो र 11, 12को त कतिपय विद्यार्थी कोर्स नै कम्प्लिट हुन बाँकी थियो र त्यो अब कसरी कलेजहरूले कसरी त्यो कोर्सलाई अगाडि बढाउँछ भन्ने कुरा चाहिँ विद्यार्थीहरू चाहिँ अनिश्चित अन्यलको अवस्थामा छन्।
हजुर।
त्यो कारणले गर्दा उनीहरूलाई मनोवैज्ञानिक रूपमा तयारीको हिसाबले र रोगको भएको हिसाबले दुवै हिसाबले चाहिँ अलिकति आक्रान्त छन्।
अब शैक्षिक क्षेत्र सुधार र जुन अब यो हामीले लिनुपर्ने हुन्छ नि, जस्तो ग्याप भइरहेको छ, यो ग्यापलाई चाहिँ समायोजन गर्नको लागि चाहिँ गुणस्तरीय शिक्षाको लागि चाहिँ सरकारले अब के के कुरामा ध्यान दिनुपर्छ? जस्तो हाम्रो त वैशाखबाट सुरु हुनुपर्ने, अब लकडाउनको अवधि लम्बियो भने त हामीले तत्कालै पनि त शैक्षिक सत्र खुल्न सक्दैनौँ नि।
हजुर, त्यसको लागि चाहिँ पहिलो कुरो त स्वास्थ्यलाई नै पहिलो प्राथमिकता दिनुपर्छ राज्यले, सरकारले, र त्यो दिएको छ।
हजुर
त्यसको लागि सरकारप्रति नै आभार व्यक्त गर्दछु। त्यो राम्रो पोइन्ट हो, पहिला स्वास्थ्य त्यसपछि शिक्षा हो। र यसको बावजुद पनि शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ भन्दा प्रमुख त अब हामीले शिक्षा रणनीति नै परिवर्तन गर्नुपर्ने अवस्था छ र हामीले अनलाइन शिक्षाहरूलाई नै बढी जोड दिनुपर्ने अवस्था छ अहिले तत्काल तयारीको हिसाबले। र विशेष गरी सहरी क्षेत्रमा चाहिँ यो जुमबाट अथवा अरू अनलाइन सिस्टमबाट माध्यमबाट पनि शिक्षकसँग कनेक्सनमा रहन सक्ने, पढाउन सक्ने अवस्था छ भने ग्रामीण भेगको भाइ बहिनीहरूलाई चाहिँ अलिक अप्ठ्यारो स्थिति छ। र अहिले नेपाल सरकारले एसई दिने भाइ बहिनीहरूलाई एनटिभीबाट, एनटिभी प्लसबाट चाहिँ बेलुका 4 बजे समयतिर कोर्स पढाउने व्यवस्था पनि गरेको छ। तथापि अझै सरकारले चाहिँ यसलाई कुनै एप्स बनाएर डाउनलोड गरेर पढ्न मिल्ने सिस्टम बनाइदियो भने चाहिँ अझै राम्रो हुन्छ विद्यार्थी भाइ बहिनीहरूको हिसाबले भन्ने लागेको छ।
हजुर हजुर हजुर। यो यस्तो अनलाइनबाट त ग्रामीण भेगका विद्यार्थीहरू त वञ्चित भए नि अनलाइनबाट पढ्नको लागि, होइन र?
एकदम ठिक कुरा गर्नुभयो, मैले पनि त्यही कुरा जोड्न खोजेको। जस्तै अब यो टिभीबाट दिने कार्यक्रम पनि समय कुर्नै पर्यो, कतिपय टिभी नहुन पनि सक्छ र अनलाइनबाट डाइरेक्ट कनेक्टेड भएर पढाउनु पनि अप्ठ्यारो स्थिति छ र ग्रामीण क्षेत्रमा त्यो प्राय सम्भव छैन। तसर्थ सरकारले चाहिँ कुनै अहिले सिडिसी नेपालको करिकुलम डेभलपमेन्ट सेन्टर अथवा यो शिक्षा मन्त्रालयको आधिकारिक निकायहरूले एउटा एप्स बनाएर जुन चाहिँ डाउनलोड गरेपछि अफलाइन पनि पढ्न मिल्ने किसिमको एप्स कक्षागत हिसाबले बनाइदियो भने चाहिँ भाइ बहिनीले त्यसबाट भए पनि केही तयारी गर्दै गर्छन् र त्यसले चाहिँ केही सपोर्ट गर्छ भन्ने उद्देश्य हो। त्यसले राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
जस्तो अध्ययन अध्यापनलाई अब अहिलेसम्म त हामीले प्र्याक्टिस पनि गरेका छैनौँ। प्र्याक्टिस गर्यो भने अभ्यस्त बनाउनको लागि चाहिँ सरकारबाट एप्स नै डाउनलोड गर्नुपर्छ। यो त सबै ठाउँमा सम्भव पनि हुँदैन नि अनलाइन नभएपछि त, नेट इन्टरनेटको।
यसो मोबाइल तपाईँ ठिकै कुरा गर्नुभयो, तथापि नेपालमा चाहिँ अहिले मोबाइल युजर्सहरू अत्याधिक सङ्ख्यामा छन्।
हजुर।
मोबाइलमै डाउनलोड गरेर पढ्न मिल्ने एप्स भयो भने चाहिँ त्यसले धेरै हदसम्म चाहिँ सपोर्ट गर्छ भन्ने हो। तथापि त्यसले पूर्ण रूपमा चाहिँ सम्भव छैन र विशेषतः सरकारले चाहिँ अहिले आश्वस्त पार्न पर्यो र प्रिपेरेसनको लागि चाहिँ जस्तो कि अब यो लकडाउन बन्दाबन्दी खुलेपछि 1 महिना 2 महिना कति ग्याप दिने हो त्यसै घोषणै गरिदिँदा अझै राम्रो हुन्छ जस्तो लाग्छ। जस्तै प्लस टूको सवालमा कोर्सहरू नै कम्प्लिट हुन बाँकी छ, ब्याचलरको सवालमा कोर्सहरू कम्प्लिट हुन बाँकी छ। तसर्थ चाहिँ यदि बन्दाबन्दी खुलेपछि हामी 2 महिना 3 महिनाको अन्तर राखेर मात्र परीक्षा लिन्छौँ भनेर घोषणा गर्यो भने कलेजहरूले पनि केही समय
जस्तो अहिले पछिल्लो समय विद्यार्थीहरू हजुर पढ्नको लागि भनेर अस्ट्रेलिया अमेरिका धाइराख्नु भएको हुन्छ या अन्य देशहरू पनि गइराख्नु भएको हुन्छ, त्यस्तो शिक्षा चाहिँ नेपालमै ल्याउन चाहिँ के गर्नुपर्छ?
तयारी। कसो कसो भन्नुभयो म्याम, फेरि भन्नुहोस् त।
जस्तो अहिले विद्यार्थीहरू चाहिँ नेपालको पढाइ छोडेर बाहिर गइरहेका हुन्छन्, अस्ट्रेलिया अमेरिका विशेष गरेर गइरहेका हुन्छन् या अन्य देशहरू पनि गइरहेका हुन्छन्। विदेशी जस्तो चाहिँ नेपालमै गर्नको लागि या नेपालमै बस्ने वातावरण बनाइदिन र नेपालमै शिक्षालाई चाहिँ जोड दिनको लागि चाहिँ के गर्नुपर्छ?
यसो म्याम, के अरे यो विकसित देशहरूमा अध्ययनको लागि जाने भने चाहिँ दुईटा छ प्रमुख उद्देश्य भने चाहिँ करिब करिब 70% जति चाहिँ अध्ययन गर्ने बहाना हो, कमाउने प्रमुख उद्देश्य हो। करिब करिब 70%को त त्यही नै हो म्याम, सत्य फ्याक्ट कुरो। त्यस कारणले गर्दा अर्को कुरो भने चाहिँ हाम्रो शिक्षाको क्वालिटी कुरा पनि हो। र हामीले यहाँ शिक्षाको क्वालिटीमा सुधार गऱ्यौँ र अवसर पनि, शिक्षा सँगसँगै अवसरको व्यवस्था पनि, रोजगारीको श्रमको व्यवस्था पनि यहीँ गऱ्यौँ भने त्यो निश्चय पनि कम हुन्छ भन्ने हो म्याम।
हस् त, जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद म्याम।
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक शिवराज बर्तौला। पछिल्लो समय सरकारको शिक्षा नीति कस्तो रहेको छ र अब के गर्नुपर्छ भन्ने विषयमा हामीले उहाँसँग जानकारी गरायौँ। दर्शकवृन्द, विश्वमा फैलिएको महामारीको रूपमा फैलिएको कोरोना भाइरसले नेपाललाई पनि अछुतो राख्न सकेको छैन। यसले गर्दा विशेष गरेर अहिले नयाँ शैक्षिक सत्र सुरु हुनुपर्ने बेला भएको छ, त्यो पनि स्थगित भएको छ। यसै गरी एसईई लगायत त्रिभुवन विश्वविद्यालयका कतिपय एक्जामहरू रोकिएका छन्। यसै गरी शैक्षिक सत्र सुरु नहुँदा विद्यार्थीहरूमा पढ्न गएको मनोबलका विषयमा पनि हामीले मनोवैज्ञानिक असरका विषयमा पनि कुरा गर्यौँ। दर्शकवृन्द, लकडाउनको आज 21औं दिनसम्म आइपुग्दा 12 जना कोरोना भाइरसबाट संक्रमितको भेटिएका छन्। कोरोना भाइरस संक्रमितको संख्या 12 पुगेको छ। यसै गरी विश्वमा मृत्यु हुनेको संख्या भने 1 लाखभन्दा बढी रहेको छ। 1,14,000 नागिसकेको अवस्था रहेको छ भने 18 लाखभन्दा बढी मानिसहरू संक्रमित भएका छन् र उपचारपछि 4,23,000 भन्दा बढी मानिस फर्किसकेको अवस्था रहेको छ। दर्शकवृन्द, हामी लकडाउन विशेष कार्यक्रममा रहेका छौँ।